रुमेटोइड आर्थराइटिस पनि एउटा अटोइम्युन डिजिज नै हो। जब हाम्रो इम्युन सिस्टमले कुनै कारणवश चाहिँ माल फङ्सन गर्यो, उसले राम्रोसँग काम गर्न सकेन र आफ्नो टिस्युलाई नै अट्याक गर्न थाल्यो, विशेष गरी जोर्नीको टिस्युहरूलाई चाहिँ अट्याक गर्यो भने त्यस्तो रोगलाई चाहिँ रुमेटोइड आर्थराइटिस भनिन्छ। र युजली यो पनि गाउट चाहिँ पुरुषलाई बढी हुन्थ्यो भने यो फेरि महिलालाई बढी हुन्छ, 2देखि 3 गुणा चाहिँ महिलालाई बढी हुन्छ। र यो हुने उमेर भनेको अर्धवयसी महिलाहरूमा चाहिँ बढी हुन्छ। हुन त कम उमेरकोमा पनि हुन्छ, जस्तै बच्चाहरूमा, किशोरहरूमा हुने रुमेटोइड आर्थराइटिसलाई चाहिँ जुभेनाइल आर्थराइटिस पनि भनिन्छ। रुमेटोइड आर्थराइटिसलाई अर्को नाम भनेको नेपाल अथवा इन्डियामा बोलिने अर्को नाम भनेको गठिया बात हो। त्यो गठिया बात भन्नुको कारण के हो भने पछि जोर्नीहरू चाहिँ गाँठा गाँठा परेर बाङ्गिने भएको र सायद गठिया भनेको हुनुपर्छ। ठ्याक्कै यही भन्ने चाहिँ हुँदैन। कतिपय अवस्थामा चाहिँ जिनको कुरा आउँछ होइन, जस्तै फ्यामिलीमा कसैलाई थियो भने अर्को व्यक्तिलाई, जस्तै बाबाआमालाई भएकोलाई, छोराछोरीलाई, दाजुभाइ दिदीबहिनीलाई भएकोलाई अर्कोलाई हुने सम्भावना चाहिँ हुन्छ। तर त्यो मात्रै होइन। जस्तै के हो भन्दाखेरि यो रुमेटोइड आर्थराइटिसमा हामीले चेक गर्दाखेरि दुईवटा एकदम इम्पोर्टेन्ट टेस्ट हुन्छ, एन्टिसिसिपी र रुमेटोइड फ्याक्टर भन्ने। यो दुइटै पोजिटिभ भएकोमा चाहिँ हेरिटेबिलिटी भनेको चाहिँ अर्कोलाई हुने सम्भावना चाहिँ 40देखि 65% हुँदो रहेछ होइन। तर सेरो नेगेटिभ भेरिएन्टमा पनि हेरिटेबिलिटी जम्मा 20% हुँदो रहेछ कि। त्यही भएर जिन मात्रै त कुरा होइन, अरू पनि कुरा हुनु पऱ्यो। जिन बाहेक अर्को एउटा फ्याक्टर भनेको चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर, विशेष गरी इन्भाइरोमेन्टल फ्याक्टरमा पनि स्मोकिङलाई चाहिँ एकदमै एसोसिएट गरेको फ्याक्टर मानिन्छ। त्यस्तै तपाईँको एकदमै धुलो आउने ठाउँमा काम गर्ने मान्छेहरूलाई पनि रुमेटोइड आर्थराइटिस पछि हुने सम्भावना बढिन्छ, जस्तै सिलिका डस्टहरू, अनि तपाईँको यो कपडाहरू टुक्राउने हुन्छ नि कपडा कारखानाहरूमा, त्यो कपडाको धुलोहरू हुने, त्यस्तोमा काम गर्नेहरूलाई पनि भएको देखियो। र अर्को त एउटा एज नै हो, मिडल एजमा हुने नै हो यो चाहिँ। त्योभन्दा अगाडि त्योभन्दा पछि चाहिँ हुने सम्भावना चाहिँ कम नै हुन्छ। रुमेटोइड आर्थराइटिसमा देखिने मुख्य लक्षण भनेको त जोर्नी दुखाइ नै हो। त्यो जोर्नी दुखाइ विशेष गरी हातका र खुट्टाका साना जोर्नीहरू के, जस्तै नारी अनि यो औँलाका जोर्नीहरू नै हो। र त्यो चाहिँ दुवैतिर एकैचोटि देखिने हुन्छ, सिमेट्रिकल पोलिआर्थराइटिस भन्छ। कतिपय अवस्थामा यो नै हुन्छ भन्ने छैन, कतिलाई चाहिँ घुँडा मात्रै दुखेर पनि आउने हुन्छ, तर धेरै जसोमा देखिने चाहिँ यो जोर्नीको दुखाइ नै हो। अनि यो चाहिँ आर्टिकुलर मेनिफेस्टेसन्स भनिन्छ, जोर्नीको मात्रै समस्यालाई। एक्स्ट्रा आर्टिकुलर मेनिफेस्टेसन्स पनि हुन्छ, जस्तै गठिया बात भएकोलाई आँखामा समस्या हुनसक्छ, त्यो आँखा सुक्खा हुने, आँखा रातो हुने होइन, एकदमै सेन्सिटिभ लाग्ने, मुखहरू पनि एकदमै सुक्खा हुने, यो गिजाहरूमा पनि घाउहरू हुने, इरिटेट हुने, छालाहरूमा अथवा चाहिँ जोर्नीहरूमा चाहिँ गाँठा गाँठा आउने, डल्ला डल्ला आउने हुन्छ। कसै कसैलाई चाहिँ फोक्सोमा समस्या हुने, फोक्सोमा पछि गएर जालो पर्ने त्यस्तो पनि देखिन्छ। कतिपय अवस्थामा चाहिँ यसले चाहिँ एनिमिया गरिदिन्छ, ब्लडमा चाहिँ आरबिसीहरू कम गराइदिन्छ। कतिपय अवस्थामा यसले नर्भलाई पनि ड्यामेज गराएको हुन्छ, कतिपय अवस्थामा यसले ब्लड भेसललाई ड्यामेज गरेर भ्यास्कुलाइटिसहरू पनि गरिदिएको हुन्छ। त्यही भएर चाहिँ सिस्टमिक डिजिज हो, एक ठाउँमा मात्रै यसले असर गर्छ भन्ने हुन्न, तर मेजोरिटी अफ the पेसेन्टलाई, धेरै जसोलाई हुने भनेको जोर्नी दुखाइ नै हो। त्यो सुन्निन्छ, दुख्छ, बिहान उठ्दाखेरि अरट्ठ हुन्छ होइन, र बिस्तारै बिस्तारै जोर्नीहरू बाङ्गिँदै गएको चाहिँ महसुस हुन थाल्छ। रुमेटोइड आर्थराइटिसमा प्रभावित हुने मुख्य जोर्नीहरू भनेको हात तथा खुट्टाका साना जोर्नीहरू, त्यो नाडी अनि यो औँला, यो यिनीहरू जोर्नीहरू, टुप्पोतिर भन्दा पनि यो बिचको जोर्नीहरू चाहिँ बढी हुन्छ। खुट्टाको पनि त्यस्तै हो, एङ्कलहरू पनि हुन्छ। र विशेष गरी यो जोर्नीको प्रकार अनुसार चाहिँ हुने हुन्छ। साइनोभियम भएको जोर्नीमा मात्रै हुन्छ, अरूमा चाहिँ हुँदैन। जस्तै लोवर ब्याकहरूमा चाहिँ यो गठिया बाथले चाहिँ सितिमिति छुँदैन, किनभने त्यहाँ साइनोभियम हुँदैन, साइनोभियम हुने जोर्नीहरूमा मात्रै छुन्छ। डायग्नोसिस हुनलाई चाहिँ हामीले चाहिँ क्लिनिकल क्राइटेरिया चाहिँ मिट गर्नु पऱ्यो, उसमा भएको लक्षणहरू हुनु पऱ्यो। त्यसपछि गठिया बाथमा डायग्नोसिसलाई युज हुने दुईवटा टेस्टहरू एकदम इम्पोर्टेन्ट भनेको एन्टिसिसिपी र रुमेटोइड फ्याक्टर नै हो। त्यो दुईवटा पोजिटिभ भयो भने प्रोभाबिलिटी हाई भयो, नेगेटिभ हुँदा पनि हुन त हुन्छ, नेगेटिभ नै हुनुहुन्न भन्ने चाहिँ होइन। त्यो लगायत तपाईँको इन्फ्लामेटरी प्यारामिटरहरू भनिन्छ, जस्तै इएसआर हाई हुन्छ, सिआरपी हाई हुन्छ, तपाईँको आरबिसिएसहरू कम हुनसक्छ, शरीरमा प्रोटिनहरू चाहिँ अलिकति कम भएको हुन्छ।
धेरै कुराहरूको त्यो मिश्रण भयो भने अनि गठियाबात भनेर चिनिन्छ र चिनेपछि यसको उपचार सुरु गरिन्छ। एकचोटि गठियाबात भनेर चिनिसकेपछि यसको उपचार चाहिँ सुरु गर्नै पर्छ। यदि गरिएन भने चाहिँ ढिलो चाँडो डिफर्मिटिजहरू आउँछ, बाङ्गोटिङ्गो हुन्छ, अपाङ्ग नै हुने हो। र त्यो उपचारमा प्रयोग हुने मुख्य औषधि भनेको चाहिँ डिमार्ड्स भन्छ, डिजिज मोडिफाइङ एन्टिरुमेटिक ड्रग्स, त्यसैको चाहिँ औषधिहरू प्रयोग हुन्छ। कसै कसैमा चाहिँ एउटा प्रयोग हुन्छ नि, कसै कसैमा अलिक धेरै पनि हुन्छ। जीवनभर औषधि भन्ने चाहिँ होइन। यो रोगहरू चाहिँ दीर्घ रोग हो। गठियाबात लगायत अरू अटोइम्युन डिजिजहरू प्रायः चाहिँ दीर्घ रोग भएको हुनाले चाहिँ केही वर्ष त कम्तीमा चाहिँ औषधि खान्छन् होइन। कम्तीमा पनि 2देखि 3 वर्ष चाहिँ औषधि खानै पर्छ। त्यसपछि चाहिँ इन्डिभिजुअल एप्रोच हुन्छ। 2-3 वर्षमा एकदम राम्रो भयो, औषधिले एकदम राम्रो काम गर्यो, रेमिसनमा गयो, ब्लड रिपोर्टहरू सबै राम्रो आयो, लक्षणहरू केही पनि छैन, रोगहरू बिग्रेको छैन भने चाहिँ फेरि टेस्ट गरेर ती चिजहरू नेगेटिभ आयो भने चाहिँ औषधि कम गर्दै गएर थोरै डोजमा राख्न अथवा चाहिँ राम्रो भएछ, सम्भव भएछ भने पुरै हटाउन पनि सकिन्छ। आजीवन भन्ने चाहिँ हुँदैन। पर्छ। एकचोटि डायग्नोसिस भइसकेपछि गठियाबातको चाहिँ यो डिजिज एक्टिभिटी कतिको चाहिँ उग्र छ त नि, यो कतिको कन्ट्रोलमा छ भनेर हेर्नुपर्छ एक। दोस्रो चाहिँ यो रोगले गर्दाखेरि अरू अङ्गहरूमा कतै क्षति पुगेको पुगेन त्यो पनि हेर्नुपर्छ। प्लस यो रोगमा प्रयोग भएको औषधिले कुनै साइड इफेक्ट गरेको गरेन त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर सामान्यतया 2-3 महिनादेखि 5-6 महिनासम्ममा चाहिँ रेगुलर फलोअपहरू भइराख्नुपर्छ।